यस कार्यक्रमका साथमा
Prabhu money transfer,
advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, पुर्याउँछौँ खुसी। A product of Himalayan Bank Limited.
Cyprus लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
City Express Money Transfer.
विश्वासिलो अनि भरपर्दो money transfer, City Express Money Transfer. जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
वैदेशिक रोजगारमा गएर काम गरी स्वदेश फर्किएर उद्यमी बनेका युवाहरूलाई सरकारले पुरस्कार तथा सम्मान प्रदान गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारबाट फर्किएर नेपालमा नै उद्यम गरेर बसेका 8 जना उद्यमीलाई गत सोमबार पुरस्कार तथा सम्मान वितरण गरेको हो। सम्मानित युवामध्ये युएई र इजरायलमा काम गरी फर्किएका मकवानपुर गढी 4 का सोनाम लामा यस वर्षको सर्वोत्कृष्ट उद्यमी पुरस्कारबाट सम्मानित हुनुभयो। मन्त्रालयका सचिव महेश दाहाल र मन्त्री गोकर्ण विष्टले सर्वोत्कृष्ट भएका लामालाई 1 लाख रुपैयाँसहित सम्मानपत्र प्रदान गर्नुभयो। लामा सुन्दर बजार लमजुङमा रहेको आराबा नेपाल मोडर्न एग्रिकल्चर कम्पनीका सञ्चालक हुनुहुन्छ। उहाँले 16 करोड रुपैयाँ लगानीमा एकीकृत कृषि फार्म सञ्चालन गर्नुभएको छ भने 35 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरिरहनु भएको छ। विदेशमा सिकेको सिप र पुँजी स्वदेशमा लगानी गर्दा सरकारबाट सम्मानित हुँदा थप हौसला मिलेको लामाले बताउनुभयो। यस्तै यस वर्षको उत्कृष्ट उद्यमी सम्मान पाउनेमा नेपाल थोपाई सिंचाईका खोजराज कटुवाल, राष्ट्रिय अलैँची कृषि कम्पनीका देवीप्रसाद खत्री, मनोकामना होटल तथा भुलभुले नमुना कृषि फर्मका हरि लुइटेल, वैशाली कृषि तथा बाख्रा फार्मका गणेश पुन मगर, फ्रेसिका एग्री फार्मका प्रेमप्रसाद लामिछाने, पायोनियर एकीकृत कृषि केन्द्रका दोर्न प्रसाद नेउपाने र नादा एग्रो एन्ड सिड प्रोडक्सनका रामदिपाल थारू रहनुभएको छ। सरकारले उहाँहरूलाई 50,000 रुपैयाँसहित सम्मान पत्र प्रदान गरेको छ। गत वर्षदेखि मन्त्रालयले स्वदेशमा उद्यमी बन्न चाहने र बनिरहेकालाई उत्प्रेरणा फैलाउनका लागि यस्तो सम्मान दिन थालेको छ। वैदेशिक रोजगारबाट फर्किएर नेपालमा उद्यम गरेर बसेकाहरूलाई विभिन्न आधारमा अङ्क प्रदान गरी उत्कृष्ट 8 जनालाई छनौट गरिएको मन्त्रालयले जनाएको छ। सम्मानित उद्यमीहरूले विदेशमा सिकेको सिप र पुँजीलाई स्वदेशमा लगानी गर्दा स्वदेशमा नै प्रशस्त आम्दानी गर्न सकिने अनुभव साट्नुभयो। पुरस्कृत उद्यमी खोजराज कटुवालले कृषि क्षेत्रमा सरकारले लगानी गर्नुपर्ने औल्याउँदै विदेशमा काम गर्ने 50 लाख नेपालीको सम्मान आफूले पाएको बताउनुभयो।
जिन्दगीभरि विदेशबाटै टेक्नोलोजी बोकेर मर्ने मेरो रहर छैन। मलाई यही फ्याक्ट्री खोलेर यो प्रविधिहरू यहीँ उत्पादन गर्ने वातावरण सरकारले बनाओस्, मेरो जोरदार माग छ। यो सम्मान मलाई होइन, 50 लाख विदेशमा बसेका युवाहरूलाई गरेको आज सम्मान हो। सबैले महसुस गर्न पाउनु पर्यो। 50 लाखले महसुस गर्न पाउनु पर्यो।
सम्मान कार्यक्रममा श्रम सचिव महेश दाहालले सम्मानित उद्यमीलाई स्वदेशका युवालाई प्रेरित गर्न गुडविल एम्बेसडर हुन आग्रह गर्दै अब वैदेशिक रोजगारमा नभई आफ्नै माटोमा पसिना बगाउन आग्रह गर्नुभयो।
अझै पनि कतिपय युवाहरूमा स्वदेशमा काम नगर्ने, विदेशमा चाहिँ जे पनि गर्न तयार हुने प्रवृत्ति देखा परेको छ। ती युवाहरूको लागि तपाईँहरू चाहिँ एउटा गुडविल एम्बासडरको रूपमा, एक प्रकारको तपाईँहरू मोटिभेटरको रूपमा, उत्प्रेरकमा तपाईँहरू रहनुहोस्। अझ साथीहरूलाई अझ बढी उत्साहित गर्नुहोस्। छरछिमेकी साथीभाइ आफन्तहरूलाई भन्नुहोस् ताकि उनीहरूले बिजनेस गर्नु। विदेशमा गएर कमाउनु त कमाइयो, अनि तपाईँले अनुभव गर्नुभयो, ज्ञान सिक्नुभयो, प्रविधि सिक्नुभयो, देख्नुभयो, त्यो ठिकै हो, तर सबैले त्यो गर्न सकिरहेको छैन। तपाईँहरू प्रतिनिधि पात्र मात्रै हो। आम तपाईँको रोजगारी गरेका साथीहरूको अवस्था यस्तै छैन। त्यस हुनाले हामीले स्वदेशभित्र रोजगारी सिर्जना गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो कल्याण छ।
मन्त्री गोकर्ण विष्टले सम्मानित उद्यमीलाई बधाई दिँदै काम गर्नेलाई स्वदेशमा नै सम्भावना छ भन्ने सन्देश मिलेको र अबको 5 वर्षभित्र बाध्यताले वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाको अन्त्य हुने बताउनुभयो।
पुरस्कृत साथीहरू, यहाँहरूले जुन प्रकारको उद्यमशीलताका साथ अगाडि बढ्नुभएको छ, यहाँहरूको पौरखले लाखौं नेपाली युवाहरू जो विदेशको धरतीमा अहिले पनि श्रम भगाइरहेका छन्, उहाँहरूमा समेत पनि नेपालमा सम्भावना छ भन्ने सन्दर्भमा सन्देश दिनेछ। नेपालमा फर्किएर आफूले प्राप्त गरेको सिप, प्रविधि र आफ्नो सानो कमाइलाई उद्यमशीलताका साथ अगाडि बढ्ने सम्भावना छ भन्ने सन्दर्भमा यहाँहरूको मेहनतले बाटो देखाएको छ। नेपालभित्रका युवाहरू जसले वैदेशिक रोजगारीको लागि मनस्थिति तयार गरिरहनु भएको छ वा कुनै न कुनै प्रकारले प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई समेत पनि काम गर्दा नेपालमा सम्भावना छ भन्ने कुराको समेत पनि यहाँहरूको पौरखले सन्देश दिनेछ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि 5 वर्षमा बाध्यताले, विवशताले वैदेशिक रोजगारीमा जाने परिस्थितिलाई हामी अन्त्य गर्नेछौँ। यो सरकारको अठोट हो। केवल सरकारले भाषण गर्नको लागि मात्रै बोलिरहेको छैन, यो सरकारको अठोट हो।
पुरस्कृत उद्यमीलाई बधाई दिँदै मन्त्री विष्टले नेपालमा उद्यम गर्न चाहनेका लागि वातावरण सृजना गर्न र स्वरोजगार बन्नेहरूका लागि सहयोग गर्न सरकार सदैव साथमा रहेको पनि उल्लेख गर्नुभयो।
हरेक दिन हरेक व्यक्तिहरूको जीवनमा श्रमलाई सम्मान गर्ने एउटा वर्किङ कल्चर, कामप्रति सम्मान गर्ने प्रवृत्तिलाई हामीले बढावा दिने गरी नयाँ आयामका साथ आम नेपाली जनताको बीचमा हामीले प्रचार र मनोविज्ञान पैदा गर्ने गरी सरकार अगाडि बढ्न चाहिरहेको छ।
एक महिनाको सीमित समय दिएर सूचना जारी गरेको श्रम मन्त्रालयले यस कार्यक्रममा अझै धेरै उद्यमीहरू सहभागी गराउन नसकेको, कृषि उद्यमीलाई मात्र पुरस्कृत गरेको र अन्य धेरै विदेशबाट फर्किएका उद्यमीलाई पहिचान गर्न नसकेको आरोप भने लागेको छ।
वैदेशिक रोजगारमा जाने सबैका सपना पूरा कहाँ भएका छन् र? विदेशबाट पैसा कमाएर परिवारमा खुसी साट्ने रहर कसलाई नहोला र? विदेशमा वर्षौं काम गरेर स्वदेश फर्कँदा सुटकेस डोर्याउँदै परिवारको अँगालोमा बाँधिन कसलाई मन नहोला र? तर यहाँ सबैको इच्छा पूरा भएको छैन। गत बिहिबार 11 नेपाली मलेसियाको कष्टकर जेल जीवन बिताएर स्वदेश फर्किए, रित्तो हात अनि रित्तै मन लिएर। त्यही हुलमा अर्का नेपाली अर्धचेत अवस्थामा व्हीलचेयरमा आए। सुटकेस डोर्याउने उनको सपना आफै व्हीलचेयरमा डोरिँदै आए। त्यही बेला मलेसियाबाट नै अर्को नेपालीको मृत शरीर बाकसमा यसरी आयो। हेर्दा लाग्छ हामी किन वैदेशिक रोजगारमा गइरहेका छौँ। वैदेशिक रोजगारका लागि मलेसिया पुगेका केहीको सपना त पूरा भएको होला, तर धेरैको अवस्था यस्तै छ। यी मुडुलो टाउको भएका सबै मलेसियाको जेल जीवन कटाएर स्वदेश फर्किएका हुन्। आफ्नो मातृभूमिमा आइपुग्दा उनीहरूमा खुसी त छायो, तर रित्तो फर्कँदा बेचैन झैँ लाग्थे। रुकुमका जनक ओली आफूले काम गर्ने कम्पनीले भिसा नलगाइदिँदा 5 महिना जेल जीवन बिताएर स्वदेश फर्किए।
खास अब कम्पनीको लापरवाहीले भिसा नलगाइदिएको, त्यसैले नै यसरी फसियो, जेल परियो।
कति वर्ष जेल बस्नुभयो?
म चाहिँ 5 महिना।
5 महिना। ए, अब के गर्नुहुन्छ तपाईँ?
अब चाहिँ नेपालमै केही गरेर खान्छु भन्ने एउटा उद्देश्य, नजाने भन्ने सोच।
विदेश सुनसरीका नवराज राई मलेसियामा सेक्युरिटीमा काम गर्थे। उनी मलेसिया गएको 9 महिनामा नै जेल परेका रहेछन्।
म चाहिँ खास सेक्युरिटीमा गएको हो। सेक्युरिटीमा जाँदा अब त्यही कालेहरूले चाहिँ मेरो मोबाइल लुट्यो। म मोबाइल पैसा लुटेको कारणले चाहिँ अब कुटपिट पनि गर्यो मलाई। कुटपिट गरेको हुनाले अब आफ्नो ज्यान बचाउनुको लागि मैले पनि लड्दाखेरि चाहिँ मलाई अब उनीहरूले मलाई नै हालिदियो। उनीहरूको देशमा अब हामीलाई त हाम्रो त केही सिप चल्दैन। म त गएको 9 महिनामै परेको। अब यस्तो छ। त्यहाँनिर चाहिँ मार्छन् मान्छेलाई, कति नेपाली दाजुभाइहरूलाई मार्छन्। अब के त्यहाँनिर कसको केही लाग्दैन, अब त्यस्तै हो।
कास्कीका कमल गुरुङ मलेसियाका पुराना नेपाली हुन्। उनी पनि जेल जीवन बिताएर स्वदेश फर्किएका छन्। भक्तपुरका हरिश्रेष्ठ पनि पासपोर्ट नभएका कारण नै जेल परे। उनी त मलेसियामा रहेका नेपालीलाई आफ्नो कम्पनी छोडेर नभाग्न र गैरकानुनी नबन्न हृदयदेखि नै आग्रह गर्दछन्। मलेसियाको विभिन्न जेलमा कैद भुक्तान गरेका उनीहरूलाई जनउद्धार केन्द्र पेनाङले घर फर्काउन सहयोग गरेको हो। मलेसियाबाट जनउद्धार केन्द्रका अध्यक्ष केशु थापाले आवश्यक कागजात, नेपाली दूतावासको सम्पर्क र खर्चको व्यवस्था गरेर उनीहरूलाई नेपाल फर्काएका हुन्। यी नेपाली जनउद्धार केन्द्र र अध्यक्ष थापालाई त भगवान झैँ मान्दछन्।
हाम्रो केशु दाई हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो परिवारलाई खबर गरिदिएर उहाँले अब हाम्रो अब अलिअलि हामी त एक दुईजना पैसामा आफ्नै पैसाले आएको छौँ, तर धेरैलाई उद्धार पनि गरेको छ उहाँले। केशु दाले धेरैलाई फ्रीमा पनि पठाउनु भएको छ। त्यस्तै।
जनउद्धार केन्द्र यो संस्थाकोले नै हामीलाई अहिले उद्धार गरेको छ। राम्रो काम गर्नुभएको छ उहाँले। हामी पीडितहरूले छुटकारा पायो, एकदमै खुसी लाग्यो आज।
मलेसियाको जेलमा परेका नेपाली युवाहरूलाई कैद भुक्तान गरिसकेपछि डिटेन्सन क्याम्प अर्थात् घर फिर्ती केन्द्रमा राखिन्छ। यस्ता क्याम्पमा रहेका नेपालीलाई घर फर्काउनका लागि आवश्यक कागजात मिलाउनदेखि पैसाको बन्दोबस्ती गर्नुपर्ने हुन्छ। उनीहरूलाई मलेसियाको जनउद्धार केन्द्रले आफ्नो टी-सर्ट बेचेर उब्रिएको पैसाले र दूतावासको कानुनी सहयोगमा घर फर्काउने काम गरिरहेको केन्द्रका अध्यक्ष केशु थापा बताउँछन्।
गर्ने त कसरी फन्ड जम्मा गर्ने त भन्दा हामीले एउटा टी-सर्ट बनाएर हाम्रो जनउद्धार केन्द्रको लोगो राखी टी-सर्ट बनाएर त्यसैलाई बेचेर हाम्रो नेपाली श्रमिकलाई नै जबकि एउटा टी-सर्टलाई 20 रुपियाँमा बेचेर 20 रुपियाँ बेच्दा हामीलाई 7 रुपियाँ प्रफिट हुन्छ। त्यही 7 रुपियाँ प्रफिटबाट 1000 टी-सर्ट बेच्दा त हामीलाई लगभग 7,000 हुन्छ। 7,000मा त लगभग 7 जना मान्छे हामीले पठाउन सकियो। यही हेतुले हामीले खोलेको हो। अहिलेसम्म हामीले लगभग 47 जना, 8 महिनाको दौरानमा हामीले 47 जना मान्छेहरू यहाँ नेपाल पठाइसकेका छौँ। जसमध्ये 32 जना मान्छे हामी आफै हाम्रो उद्धार केन्द्रबाट सम्पूर्ण कस्ट उद्धार केन्द्रले बेहोर्ने गरी हामीले काम गरेका छौँ भने बाँकी अहिले हामीलाई सजिलो के भएको छ भन्दा नेपालबाट पनि जुन उहाँको आफन्तहरू हामी उहाँ जेलमा जान्छौँ, सबको फोन नम्बर सबै लिइसकेपछि उहाँको घरमा कन्ट्याक्ट गरेर अथवा उहाँको फ्यामिलीलाई कन्ट्याक्ट गरेर अथवा उहाँको दाजुभाइ अथवा इष्टमित्र जो छ उहाँहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूसँगबाट हामीले के माग्छौँ भन्दा हामीलाई पैसा चाहिँदैन, हामीले डेट र समय दिन्छौँ र कुन एयरलाइन्स भनेर दिन्छौँ, तपाईँले टिकट किनेर पठाइदिनुहोस्, हामीले फ्रीमा सहयोग गर्छौँ तपाईँलाई भन्ने हेतुले त्यो मार्फत गएका छौँ। त्यसले गर्दा अहिले हाम्रो जुन जनउद्धार केन्द्र 8 महिनाको दौरानमा मलेसियामा हुन त सङ्घ संस्था धेरै छन्, सङ्घ संस्था मध्येको नम्बर 1 मा जनउद्धार केन्द्र छ।
मलेसियाबाट नेपाल फर्काउनका लागि विभिन्न कागजात र कानुनी झन्झट छ। मलेसियामा धेरै नेपालीहरू पासपोर्ट नभएर, झगडा गरेर वा गैरकानुनी रूपमा रहँदा जेलमा पर्ने गरेका छन्। नियतवश कुनै काम बिगारेर जेल परेको नभई अन्जान र बाध्यतावश जेल परेका नेपाली धेरै छन्। मलेसियामा रहेको जनउद्धार केन्द्रले यस्ता नेपालीहरूको उद्धार गर्न सदैव तयार रहेकाले सम्पर्क राख्न अध्यक्ष थापा सबैलाई अनुरोध गर्दछन्।
यो जनउद्धार केन्द्र पेनाङ मलेसियाको एउटा हाम्रो फेसबुक पेज पनि छ, त्यहाँ पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि म मलेसिया प्राय मलेसिया बस्ने हुनाले मेरो फोन नम्बर 016 400 8595 हो। कुनै पनि समस्या परेको खण्डमा मलेसियामा स्पेसली इमिग्रेसनको साइडमा, अरूमा त हाम्रो अथोराइट छैन, इमिग्रेसनको साइडमा समस्या परेको खण्डमा हामीलाई सम्झिनुहोस् अथवा डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ कुनै पनि बेला, किनभने हाम्रो फोन 24 घन्टा अन हुन्छ हैन। अथवा मेरो जति पनि जनउद्धारको टिम छ सर, हाम्रो विभिन्न माध्यमद्वारा सोसियल मिडियाद्वारा हामी प्रचार प्रसार गरिरहेका छौँ, त्यसमार्फत हामीलाई खोज्नुहोस्। हामीले तपाईँको जुन विदेशमा जेलमा बस्नु भएको छ, जो आफ्नो हुनुहोला, कोही दाजुभाइ हुनुहोला, दिदीबहिनी हुनुहोला, उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने कोसिस गर्नेछौँ।
सरकारले विदेशको जेलमा रहेका नेपालीलाई कानुनी प्रतिरक्षा गर्ने जनाइरहेको छ, तर उद्धारको पर्खाइमा रहेका सयौं नेपालीले कहिले सरकार भएको महसुस गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। सरकारले स्थानीय निकाय पुनर्संरचना अन्तर्गत रहेर विभिन्न मन्त्रालय, विभाग, आयोग तथा कार्यालयहरू गाभ्ने क्रममा त्यस कार्यालयमा कार्यरत ठूलो सङ्ख्याका कर्मचारीहरूले जागिरबाट हात धुनुपर्ने अवस्था आएपछि यसको विरोध हुन थालेको छ। सरकारले अस्थायी, करार, ज्यालादारी तथा ठेकेदारी कर्मचारीको कटौती गर्ने तयारी गरेपछि यसबाट हजारौंका सङ्ख्याका कर्मचारीहरू प्रभावित भएपछि विरोध भएको हो। झन्डै 40,000का हाराहारीमा रहेका यस्ता कर्मचारीहरूमध्ये अधिकांशलाई साउन 1 गतेदेखि हाजिर नहुन भन्दै परिपत्र आएको भन्दै यी कर्मचारीहरूले सरकारलाई उचित व्यवस्थापनका लागि ध्यानाकर्षण गराएका छन्। यी कर्मचारीहरूको छाता संगठन अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घका अध्यक्ष भूपाल रसाइलीले यी कर्मचारीहरूको उचित व्यवस्थापनका लागि सरकारी मन्त्रालय तथा निकायमा ज्ञापन पत्र बुझाएको बताउँदै यसका लागि दबावका कार्यक्रमहरू पनि सुरु गरेको जानकारी दिए।
प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालजीलाई भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ, मुख्य सचिवलाई भेट्यौँ र सबैसँग छलफल गर्दाखेरि उहाँहरूले हामीलाई के आश्वासन दिनुभएको छ भने तपाईँहरूको रोजगारीको ग्यारेन्टी हुनुपर्छ, तपाईँहरूको रोजगारी जान हुँदैन भन्ने हिसाबले चाहिँ कुरा गर्नुभएको छ। अब हिजो मात्रै मैले गृहमन्त्रीज्यूसँग पनि छलफल गरेँ। गृहमन्त्रीज्यूसँग छलफल गर्दा उहाँले तपाईँहरूको कुरो चाहिँ क्याबिनेटमा पनि उठ्या छ, संसदमा पनि उठ्या छ, राष्ट्रिय सभामा पनि उठ्या छ। यो कुरा चाहिँ अहिले छलफलको विषय बनेको छ। ठ्याक्कै यही निर्णय गरेर छलफल टुङ्ग्याउने भन्ने चाहिँ भएको छैन। छलफलका विषय चाहिँ सबै निकायहरूमा उठ्या छ भन्ने कुरा राख्नु भएको छ गृहमन्त्रीज्यूले पनि। हाम्रो उपाध्यक्ष कुमार राउतजीको नेतृत्वमा केन्द्रीय समितिको बैठक बसेर हामीले एउटा निर्णय गरेका छौँ। केन्द्रीय समितिको बैठकबाट तपाईँको सामान्य प्रशासन मन्त्रालयमा प्रत्येक दिन 10 बजेदेखि 11 बजेसम्म शान्तिपूर्ण हिसाबले हामीले चाहिँ मन्त्रालयमा दबाब दिने कार्यक्रम स्वरूप आज पहिलो दिन थियो। त्यहाँ म पनि उपस्थित भएँ र मन्त्रीज्यूहरूसँग छलफल गरेँ। मन्त्रीज्यूसँग छलफल गर्दाखेरि उहाँले म तपाईँहरूको यो आन्दोलन नगरेरै छिटोभन्दा छिटो तपाईँहरूको समस्या कसरी हल गर्न सकिन्छ र मैले मात्रै यो एक्लै निर्णय गर्ने विषय रहेन यो, र यो विषयमा सम्पूर्ण क्याबिनेटमा रहने मन्त्रीज्यूहरूको हात हुन्छ र यसमा म प्रधानमन्त्रीज्यूसँग पनि छलफल गर्छु र अर्थमन्त्रीज्यूसँग पनि छलफल गर्छु र यो तपाईँहरूको विषय टुङ्ग्याउँछु भन्ने कुरा सामान्य प्रशासन मन्त्रीज्यूले गर्नुभएको छ।
श्रमिक सङ्घ आन्दोलनको पक्षमा नरहेको, बरु यस्ता कर्मचारीहरूलाई व्यवस्थापन गर्न सम्बन्धित निकायहरूमा अनुरोध गरेको बताउँदै सङ्घका उपाध्यक्ष कुमार राउतले देशमै हजारौंलाई रोजगारी दिने सरकारले आफू मातहतकै यी कर्मचारीलाई बेरोजगार बनाए तथा आफ्ना माग सम्बोधन नभए सिंहदरबार भित्रैबाट आन्दोलनमा उत्रन बाध्य हुने बताए।
यदि हाम्रा मागहरू चाहिँ पुरा भएनन् भने हामी सशक्त रूपमा सिंहदरबार भित्रैबाट आन्दोलन सुरु गर्नेछौँ, जो कि यो श्रमिकको एउटा तानाशाह विरुद्ध हाम्रा मागहरूलाई नेपाल सरकारले मुलुकमै रहेका कम्तीमा एक वर्षमा 10,000लाई रोजगारी दिने भन्ने एउटा सुशासनको नारा ल्याएको छ। यदि त्यहाँभित्र काम गरेका कर्मचारीहरूको चाहिँ यदि जागिर जान्छ भने, अस्थायी करार, ज्यालादारी, ठेकेदारीको जागिर जान्छ भने हामी सशक्त रूपमा यदि देशव्यापी रूपमा आन्दोलन गर्नेछौँ। र म अन्तमा के भन्न चाहन्छु भने सबै साथीहरूलाई सामान्य प्रशासन मन्त्रालयमा 10 बजीदेखि 11 बजीसम्म उपस्थित भई एउटा दबाबमूलक एउटा चाहिँ सुरुवात गरौँ। यदि त्यो दबाबमूलक उहाँहरूले यदि कुरा सुन्नु भएन भने हामी सशक्त रूपमा आन्दोलन गर्नेछौँ।
कर्मचारीहरूले रहरले नभई बाध्यताले सरकारलाई दबाब दिनु परेको बताउँदै अध्यक्ष रसाइलीले आफ्नो माग सम्बोधन नभए बाध्यताले आन्दोलनमा उत्रन पर्ने अवस्था आउने जनाउँदै यो अवस्थै आउन नदिन सरकारलाई आग्रह गरे।
हाम्रो आन्दोलन रहर होइन, रहरले कुनै कसैले पनि तपाईँको आन्दोलनमा जान, तोडफोड गर्न कसैलाई पनि रहर हुँदैन, क्षति गर्न, कसैलाई टाउको दुखाउन, कसैको टाउको दुखाइको विषय होइन। यो तपाईँको बाध्यता हो। बाध्यता भनेको तपाईँको आन्दोलन अब जागिर नै जाने भएपछि साउन 1 गतेदेखि नै जान्छ भने त्योभन्दा पहिले पनि उसो जागिर जाने तसो जाने भनेपछि हामी चाहिँ साउन 1 गते भन्दा नै पहिले आन्दोलन गर्छौँ। यो हाम्रो बाध्यता हो।
निजामती तथा सरकारी कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल यसरी कर्मचारी हटाउनुभन्दा पनि अबदेखि पहिला जसरी कर्मचारी नियुक्त नगर्ने र भएका यी कर्मचारीलाई समायोजनका प्रक्रिया या सुविधासहित विदाई गरिनुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको बताउँछन्।
35,000 निजामती के अरे करारमा कर्मचारीहरू हुनुहुन्छ र यही प्रकृतिका समग्र सरकारको दायित्वभित्र पर्ने कर्मचारी भनेको 1,32,000 कर्मचारीहरू हुनुहुन्छ। स्थानीय सेवामा विकास आयोजना परियोजनाहरूमा काम गरिराखेका यस प्रकृतिका कर्मचारीहरू त्यति हुनुहुन्छ र उहाँहरू त चाहिँ मन्त्रालय मन्त्रीकोमा सचिवकोमा बसेर काम गरिराखेको कर्मचारी हो नि। अनि उहाँहरू नै सोसल सेक्युरिटीले पूर्ण रूपले चाहिँ वञ्चित भएको छ भने उहाँ चाहिँ सचिवज्यू मन्त्रीज्यूहरूले या यस्तो काम लगाउने हामी निजामती कर्मचारीहरूले अनि प्रतिष्ठानमा गएर कामको अनुमोदन गर्ने र उहाँहरूको चाहिँ यो सुरक्षा दिन सक्छौँ त? सक्दैनौँ नि। त्यसले गर्दा उहाँहरूलाई त न्याय दिनुपर्छ। त्यो न्याय भनेको चाहिँ मैले अघि भने एकपटकलाई अवसर दिने अनि अवसरमा चुम्न नसक्ने, सफल नहुने ती करारका कर्मचारीहरूलाई निश्चित सुविधा के के दिनुपर्ने हो त्यो सुविधा दिने कुरोमा त लेनदेन हुन्छ। हामी त ट्रेड युनियनहरू त चाहिँ नेगोसिएसनको आधारमा चल्नुपर्छ, सौदाबाजी गर्छौँ हामी, सामाजिक संवाद गर्छौँ। सामाजिक संवादको आधारमा राज्यको स्रोत साधन र कर्मचारीहरूका सेवा सुविधाहरूको विषयमा त दुईटा पक्ष बस्ने र उहाँहरूलाई चित्त बुझाएर के गर्ने हो त्यो गर्नु पर्यो।
यता प्रधानमन्त्री कार्यालयका मुख्य सल्लाहकार विष्णु रिमाल यी कर्मचारीहरूका समस्याका बारेमा सरकारले विकल्प सोच्ने जानकारी दिँदै आन्दोलन भन्दा पनि सहकार्य र छलफलबाट समस्याको निकास निकाल्न सरकार अग्रसर हुने बताउँछन्।
यी सबैको जो हो हाम्रो स्थानीय विकास यो सामान्य प्रशासन मन्त्रालय, सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले गरि नै हाल्छ। किनभने साउन 1 गते आउँदाखेरि कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने मामिलामा सामान्य प्रशासन मन्त्रालय आफै जिम्मेवार मन्त्रालय छ, त्यसले कुनै न कुनै विकल्प निकाल्छ। आन्दोलन जरुरी छैन र आन्दोलनको बाटो भनेको कमजोर मान्छेले गर्ने हो र बलियाहरूले त वार्ता गरेर कुरो टुङ्ग्याउने हो। यति राम्रो स्थितिमा आफूले भनेको जस्तो सरकार आएको बेलामा, आफूले भोट हालेका मान्छेले शासन चलाएको बेलामा, सुखी नेपाली र समृद्ध नेपालको कुरा गरिरहेको बेला किन आन्दोलन गर्नु पर्यो? आन्दोलन जरुरी नै छैन।
त्यसैगरी यता सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारी दरबन्दी बिनाका कर्मचारीलाई सरकारले कटौती गर्ने निर्णय गरेको भए तापनि सरकारलाई यो विषय केही असहज भएको स्वीकार गर्नुहुन्छ।
यो ठुलो चुनौतीको रूपमा रहेको छ। यो सङ्ख्या ठुलो पनि छ। अब देशभरि हेर्ने भने निजामती कर्मचारीहरू 10-12 हजार चाहिँ कार्यालय सहयोगी, सवारी चालक, कम्प्युटर अपरेटर, स्विपर, यो धेरै पोस्टहरूमा 10-12 हजार चाहिँ कर्मचारीहरू करारमा रहेका छन्। केन्द्रमा मात्रै 5-6 हजार कर्मचारीहरू करारमा रहेको अनुमान गर्न सकिन्छ परामर्श सेवा अन्तर्गत। अब उहाँहरूको दरबन्दी कटौती भएर साउनदेखि चाहिँ फेरि बजेट पनि कम भएर आउँछ। किन भन्दाखेरि दरबन्दी कटौती भएपछि त बजेट पनि घट्छ। अब तलब दिने अथवा पारिश्रमिक दिने बजेटै छैन भनेदेखि उहाँहरूको जबलाई कसरी कन्टिन्यू गर्ने, यो ठुलो चुनौतीको रूपमा देखा परिरहेको छ। हरेक आर्थिक वर्षमा करारमा रहनेहरूको करार अवधि नवीकरण गर्नुपर्छ। 3 महिना, 6 महिना, 1 वर्षलाई करार नवीकरण हुने व्यवस्था छ, त्यो प्रचलन पनि त्यस्तै नै छ। तर बजेटको आधारमा मात्रै करार नवीकरण हुने हो, बजेटै छैन भने नवीकरण हुनलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले यो अलिकति जटिल अवस्था रहिरहेको छ। फेरि मानवीय पक्षतर्फ विचार गर्ने भनेदेखि विगत लामो समयदेखि अब हाम्रोमा करार पद्धति पनि के हो भने करार भनेको त निश्चित अवधिको लागि काम गर्नलाई हो, 6 महिना 1 वर्षको लागि हो अथवा यो संस्थागत करार गर्नुपर्ने हो। तर सुरुदेखि नै व्यक्ति करार भयो। व्यक्तिसँग करार हुँदा हुँदा एउटै व्यक्ति विगत 8-10 वर्षदेखि करारमा काम गरिरहेछ। अब उसको सेवालाई कसरी डिस्कन्टिन्यू गर्ने, उसलाई कसरी हटाउने, हटाएपछि उसको मानवीय पक्षमा फेरि असर गर्छ, श्रमको अधिकारमा चाहिँ यसले असर गर्छ, यो इस्युहरू पनि छन्। त्यसैले दुइटै पक्षलाई हेरेर एउटा नीतिगत निर्णय गर्नुपर्ने आवश्यकता चाहिँ छ।
अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले 240 दिनभन्दा बढी काम गरेका यस्ता कर्मचारीहरूलाई स्वतः स्थायी गर्नुपर्ने, कटौतीमा परेका कर्मचारीलाई यथास्थानमा व्यवस्थापन गर्नुपर्ने, सेवा सुविधाको ग्यारेन्टीसहित सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने लगायतका माग अघि सारेको छ। सरकारले उनीहरूको मागलाई सम्बोधन गर्दै सही व्यवस्थापन गर्न ढिला गर्नु हुँदैन। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325।
अर्को साता अर्को नयाँ विषयवस्तुसहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
Prabhu Money Transfer,
Advance Money Transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
Cyprus लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
City Express Money Transfer.
विश्वासिलो अनि भरपर्दो money transfer, City Express Money Transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।